के गर्न आउनुभएको हजुरले फलो गर्नुहोस् है। सबैजना साथीहरू सपोर्ट
लाइभलाई सपोर्ट गरेर बस्नु है।
सबैजना साथीहरू डबल ट्यापिङ लाइभ सेयर गरेर सपोर्ट गर्नुहोस्। हजुरहरूको सपोर्ट हो त्यही ठुलो कुरो हो है। अब सबैजना साथीहरूले सपोर्ट।
हाम्रो टङ्क बहादुर सर हजुर यता के भन्छ, हाम्रो दिजूको गोललाई सपोर्ट गरौँ न हौ।
राजा कुकुरा
मेरो अघि कता कता टच भएर कता के कता कता थिचेर किन फोगट्या गोलै सपोर्ट भएन, लास्टमा सपोर्ट भएर गयो।
सन्तोष बाबु अनि रुममा कतिखेर जाने त हजुर?
खै दिजु जाने भनेको मान्छे के हो यो, जाने मान्दैन नि यहाँबाट।
ए बबिता हजुरको पालो लाइभ सेयर गर्नुहोस् है।
म मात्र छुइनँ, अब तिन चारजना छौँ।
ए
आज त जाने हो दिजु, अब भोलि एक दिन त छुट्टी हो, भोलि त अब आज त आफ्नै रुममा आराम गर्नु पऱ्यो नि, भोलि गएर त।
त नि हेलो बबिता। ल हजुर
सबैजनाको डबल ट्याप ट्याप कति भएको छ दिजु?
बबिताले त राम्रै गर्नुभएको छ, डबल ट्यापिङ गर्नुभएको छ उहाँले। 1500 चोटि 25 चोटि लाइभ सेयर गर्नुभएको छ। मेरो भिडियोमा चाहिँ जानु भएको छैन, सक्नुहुन्छ भने भिडियोमा नि गइदिनुहोस् है बबिता।
हस्।
त्यो त आज म नबोलेर पनि होला, खोइ मेरो पनि पोइन्ट बढ्दैन भने हजुर तलबाट सपोर्ट पनि गर्नुहुन्न, तलबाट पनि सपोर्ट गर्नु। जबसम्म बोल्दिनँ तबसम्म कसैले फलो पनि गर्नुहुन्न गेस्टमा आउनु हुनेहरूले।
बबिता ल माथि गेस्टमा हुने आइडी सबैलाई फलो गर्नुभयो नि हजुरले?
गरेँ म्याम।
हस् ल हजुरको जन्ममिति भन्नुहोस् त।
मेरो श्रीमान र मेरो यो दुईजनाको यो वैदेशिक यात्रा मात्रै हेर्नु खोजेको म्याम।
हस्
दुईजनाको म दिन्छु, एकचोटि हेरिदिनुहोस् न है।
दुवैजनाको हेर्न मिल्दैन, एकजनाको मात्रै भन्नुहोस् हजुरले।
त्यसो भए श्रीमानको मात्रै।
ल भन्नुहोस् न, जन्ममिति भन्नुहोस् त।
2047 असार 7
हजुर।
अनि शनिबार बेलुकी 5 बजे बर्दियाको जन्म।
ए लाइभ सेयर गर्नुहोस् है गेस्टमा हुने साथीहरू सबैजना मजाले लाइभ सेयर गरिदिनुहोस् त। कति धेरैजना साथीहरू भाइ बहिनीहरू हुनुहुन्छ, लाइभ सेयर गर्नुहोस् है। अब न्वारनको नाम भन्नुहोस्।
युवराज।
युवराज, तपाईँको के हो न्वारनको नाम?
मेरो चाहिँ निमकला नि।
निमकला। हजुरको वृश्चिक राशि कुन राशि हेर्ने गर्नुभएको छ?
दुवैजना वृश्चिकै हेर्छौँ।
सुन्नुहोस् है, वृश्चिक राशि राक्षसगण ग्रह मैत्री ग्रह मङ्गल ग्रह है। अनि त्यसपछि तपाईँको श्रीमानको वृश्चिक राशि देवगण अनि मङ्गल स्वामी ग्रह चाहिँ मङ्गल ग्रह है, ग्रह मैत्री ग्रह मङ्गल ग्रह। अनि त्यस पछाडि तपाईँको नाडी पनि परेको छैन, भकुरदोष पनि छैन, गणदोष पनि छैन। गणदोष अलिअलि रहेछ, राक्षस गणदोष र छ, राक्षस र देवगण मिल्दैन, स्वभाव मिल्दैन, तपाईँहरूको विचार कहिलेकाहीँ मिल्दैन। तपाईँको श्रीमान झङ्की खालको रिसा प्रवृत्तिको क्रोधी, एकैछिनमा झनक्क रिसाउने, एकैछिनमा फेरि शान्त हुने, कस्तो प्रकारको छ श्रीमानको स्वभाव?
हजुर, त्यस्तै हुनुहुन्छ, स्वभाव त्यस्तै छ उहाँको।
झन्की झनक्क रिसाउने क्रोधी रिसा टाइपको हुनुहुन्छ है श्रीमान चाहिँ। अनि त्यसपछि हजुरहरूलाई चाहिँ समग्र रूपमा हेराएर विवाह गर्नुभएको थियो?
होइन।
ए नहेराए पनि कस्तो राम्रो विवाह गर्नुभएको रहेछ। 31 पोइन्ट आएको छ, 36 गुणाङ्क मिल्नुपर्नेमा तपाईँको 31 गुणाङ्क मिलेको छ। सबै ग्रह गोचरहरू राम्रो छ, एक दुईवटा सानोतिनो ग्रह गोचरले मात्रै दुःख दिएको छ, नत्र भने सम्पूर्ण कुराहरू तपाईँको राम्रो छ। त्यही एउटा स्वभाव मात्रै मिल्दैन हो कि होइन?
हजुर हो।
हजुरको स्वभाव मात्र मिल्दैन, अरू सबै कुरा राम्रो छ। कतिवटा बालबच्चा भयो तपाईँको?
बाबु छ एउटा।
कति वर्षको बाबु?
बाबु अब जेठमा 3 पुगेर 4 लाग्छ।
अहिले श्रीमानले के काम गर्नुहुन्छ?
अहिले नेपालमा प्राइभेट जागिर छ अनि मेरो चाहिँ पसल छ। हामी दुवैजना बाहिर जान ट्राई गर्दैछौँ कि।
कुन देशको लागि?
श्रीमान म त के अरे जापान गर्दै हुनुहुन्छ, अनि उहाँको भयो भने अनि पछि 6 महिना 1 वर्षमा पनि जानु मिल्छ भन्नुभएको छ, अनि त्यही भएर के रहेछ भनेर।
ए हजुर, कुन भिजाबाट जान लाग्नु भएको?
वर्किङबाट।
ए ब्याचलर भिजाबाट हो?
यो हो।
नाइ, कुक भिजा हो।
कुक भिजा हो?
ए अनि सुन्नुहोस् न, अनि त्यस पछाडि हजुरको चाहिँ के अरे मैले के सोध्न लागेको थिएँ भुले पो। ल हजुरको जापानको हेरिदिन्छु, मैले के भन्न लागेको थिएँ भुलेँ। हजुरको विवाह चाहिँ मैले भनेको जस्तो जिन्दगी छ कि छैन तपाईँको? हेलो बबिता,
हजुर म्याम।
मैले भनेको कुरा हजुरलाई, मैले भनेको कुरा र हजुरको जिन्दगीमा भोगिएको कुरा कस्तो छ, मिलेको छ कि छैन?
एकदमै मिलेको छ, मिलेको छ।
मैले भनेको कुरा चाहिँ है हजुरले नुहानको नाम सही दिनुभएछ भने 100% मिल्छ। तपाईँको श्रीमान श्रीमती अति माया प्रेम असाध्यै छ, एउटा स्वभाव मात्रै मिल्दैन, त्यही मात्र हो। अरू तपाईँको जिन्दगी राम्रो हुनेछ, अत्यन्त राम्रो छ। अरू केही माङ्गलिक साङ्गलिक दोष पनि देखिनँ है।
हजुर।
अब भित्र ग्रह गोचर, मैले त यहाँ सरसरी 5 मिनट टाइम दिएर हेरेको हो, सम्पूर्ण ग्रह गोचर गरेर हेर्दाखेरि के छ मलाई थाहा छैन होइन। अहिले सरसर्ती हेर्दा चाहिँ सामान्य देखिन्छ।
हजुर।
अनि त्यस पछाडि हजुरको जापान चाहिँ मजाले भिजा लाग्न भन्दा पनि अलिकति मध्यम देखिएको छ, 21% देखिएको छ तपाईँको श्रीमानको। त जापानसँगको रिलेटेड नलाग्ने होइन, हाई लेभलै हो, लाग्छ भिजा पनि राम्रोसँग प्रोसेसिङ गर्नु होला। अनि भिजा लाग्छ तर ग्रह शान्ति गरेर मात्रै प्रोसेसिङ गर्नु होला। प्रोसेसिङ गर्नु तर प्रोसेसिङको बिचमा अथवा जाने बेलामा ग्रह शान्ति गर्नु, किनभने ग्रह चाहिँ अनुकूल देखिएको छ है।
हस् म्याम। कुन ग्रह शासन गर्छ?
शनि ग्रहले चाहिँ दिएको छ जापान देश र अब कुन ग्रह निचा छ, कुन ग्रह उचा छ, कुन ग्रहले तपाईँलाई दुःख दिएको छ भनेर हेर्नको लागि चाहिँ तपाईँ वाट्सएपमा आउनुपर्ने हुन्छ। मेरो वाट्सएप नम्बर 9849757688 वाट्सएपमा आउनुहोला। अनि कुन ग्रह हो म हेरेर भनिदिन्छु। यहाँ चाहिँ हजुरले 5 मिनट मात्रै टाइम पाउनुहुन्छ, त्यही भएर सबै साथीहरूलाई पालो दिनुपर्ने हुनाले चाहिँ हजुरले धेरै टाइम नपाउनु सक्नुहुन्छ। त्यही भएर हजुरले चाहिँ 20-25 मिनट टाइम लिएर वाट्सएपमा आउनु, वाट्सएपमा म हजुरलाई भनिदिनेछु। त्यो ग्रह शान्ति गरेर हजुरले चाहिँ ट्राई गर्नुभयो भने झन् अत्यन्त राम्रो हुन्छ। भिजा चाहिँ लाग्छ है, तपाईँको भिजा लाग्छ, तर विदेश गएर झन् राम्रो हुनेछ क्या त्यो ग्रह शान्ति गरेर जानुभयो भने।
हस् म्याम, हस्, thank you.
हस्, welcome. ल छुटौँ है त।
दिजु हो त्यो तलको हेरिदिनु न एकचोटि।
तलको के छ नानु?
हो त्यहाँ त मैले भनेको छ नाम।
फेरि लेख्नु, कहाँ पुगिसक्यो त्यो त?
रूपनारायण र देवी मायाको विवाह हुन्छ कि नै मेरो साथीको हो अरे।
के हो भाइ?
सबैजना साथीहरू लाइभ सेयर गर्नुहोस् है। हजुरले लाइभ सेयर गर्नुभएको खै त। Thank you टङ्क बहादुर भाइ, हजुरले कति धेरै सपोर्ट माया गर्नुभएको छ। बाह्र हुँदैन विवाह, यो राम्रो छैन। Thank you Subhash भाइ हजुरलाई, thank you सन्तोष भाइ हजुरलाई, सबैजना साथीहरूलाई thank you है। हजुरले चाहिँ गिफ्टिङ गरेर माया गर्नुभएको छ। सुभाष भाइ हजुरसँग कोइन छ भने हजुरले मेम्बरसिप लिइदिनुहोस् न है बरु। अनि त्यस पछाडि सुन्नुहोस् न, तुला राशि देवगण शुक्र ग्रह भयो रूपको, अनि के अर्को के भन्नुभएको थियो, दीप कि के भन्नुभएको थियो होइन? दीबाट अर्को चाहिँ दी भन्नुभएको कि के भन्नुभएको? DID चाहिँ हान्नु है, दे चाहिँ भएछ फेरि। 18 पर्ने दे कि दी हो भन्नुहोस् त, दे हो कि the? They भन्नुभएको ए।
देवी माया।
तेरा ध्रुव हो। एउटाको दे हो, एउटाको रु हो।
विवाह भइसक्यो उहाँहरूको?
हजुर।
विवाह भइसक्यो उहाँहरूको?
छैन, हुनेवाला हो।
है।
एउटाको दे हो, एउटाको रु हो।
तुला राशि सुन्नुहोस् है, तुला राशि देवगण ग्रह मैत्री ग्रह शुक्र ग्रह, अब केटीको मीन राशि देवगण गुरु ग्रह मैत्री ग्रह गुरु छ। अनि 12 पोइन्ट मात्रै 5, 12.5 मात्रै आएको छ, 18 पोइन्ट आउनु पर्ने छ, 18 गुण मिल्न पर्ने छ 36 गुणमा, अनि 18 गुण मिलेको छैन। यसमा के छ, नाडी परेको छ, अन्त अन्त नाडी छ दुवैजनाको, भकुर दोष छ। अनि त्यस पछाडि गण दोष, गण दोष चाहिँ छैन दुवैजनाको, देव देव गण भयो, गण दोष छैन, ग्रह दोष छ।
वर्ण वैश्य सबै दोष छ। यो विवाह गर्न म चाहिँ मान्य दिँदिनँ, यो विवाह गर्न राजी गर्न सक्दिनँ मैले, विवाह टुट्छ, राम्रो छैन है विवाह गर्नको लागि।
मेरो सुजन।
हजुर हजुर, हजुरलाई एउटा क्वेसन गरौँ भनेर, यो 36मा 35 मिल्यो भने चाहिँ के हुन्छ?
राम्रो हुन्छ।
सबै कुरा एकैचोटि अब होला जस्तो भयो भने के अब यो अब एकैचोटि देखाएको।
सुन्नुहोस् है, तपाईँ पहिला मेरो भोइस रिफ्लेक्स भइरहेको छ। तपाईँ पहिला गेस्टमा हुने साथी सबैलाई फलो गर्नु, डबल ट्यापिङ लाइभ सेयर गर्नु अनि आफ्नो क्वेसन गर्न सक्नुहुन्छ है। हजुरले पहिला आउने बित्तिकै क्वेसन गर्नुभन्दा नि हजुरले लाइभलाई सपोर्ट गर्नुहोस् है। माथि गेस्टमा हुने आइडीलाई फलो गर्नुहोस्, डबल ट्यापिङ लाइभ सेयर गर्नुहोस्, सपोर्ट गर्नुहोस् अनि हजुरको पालो आयो है।
त्यही त अनि हजुर गेस्टमा के भन्छ लिन पाउनु भएको छैन हजुरले, डाइरेक्ट अनि म्युटै नगरिकन क्वेसन गर्नुहुन्छ हजुरले, फलै गर्नुहुन्न, सपोर्टै गर्नुहुन्न, कसरी हजुरले अनि क्वेसनको एन्सर दिनु है?
म गएँ।
हाम्रो फुर्बाले के गर्नुभयो म हेर्छु है। फुर्बाले यहाँनिर जन्ममिति, फुर्बा तपाईँले न लाइभ सेयर गर्नुभएको छ न के गर्नुभएको छ, केही पनि गर्नुभएको छैन। हजुरले सपोर्ट गर्नुहोस् न है। तपाईँले चाहिँ डबल ट्यापिङ लाइभ सेयर, तपाईँ बस्नुभएको 15 मिनट भइसक्यो, तपाईँले माथि गेस्टमा हुने आइडीलाई फलो गर्नुभएको छै भएको छैन? फलो गर्नुहोस् पहिला सुरु। फलो नगर्नु भएको भए आफूभन्दा माथि भएको गेस्टको आइडीलाई सबैलाई फलो गर्नुहोस्, डबल ट्यापिङ लाइभ सेयर गर्नुहोस्, सपोर्ट गर्नुहोस् अनि मात्र तपाईँको पालो आउँछ है। हजुरले सपोर्ट गर्न पनि सिक्नु होला, सपोर्ट गर्नु भएन भने।